नमस्कार साथीहरू, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब नेपालको पोलिटिकल स्थिति भनौँ या पोलिटिकल मोमेन्टम भनौँ कि हामी सबैलाई थाहा छ कि दुई तिहाईको सरकार यानि केपी ओली र शेरबहादुर देउवाको चाहिँ जुन दुई तिहाईको सरकार जेनजी मुभमेन्ट पछि चाहिँ समाप्त भएको थियो र त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन कि जुन 21st, 2022 यानि 7th असार 2079 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो र within short period of time राष्ट्रिय स्वतन्त्र पार्टीले टु सम एक्सटेन्ट पोलिटिकल पार्टिजको रूपमा आफूलाई इस्टाब्लिस गरिसकेकै हो भन्नुपर्छ। र त्यसपछि आफ्टर अब युथ लेड प्रोटेस्ट, जसलाई हामीले जेनजी मुभमेन्ट भन्न सक्छौँ, अब anti corruption movement in Nepal र त्यसपछि चाहिँ साथीहरू चाहिँ जुन अब अन्तरिम सरकारले चुनाव गराइसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 122 out of 165 seat ल्याउनमा सफल भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। यानि त्यो भनेको पर्सेन्टेजमा भन्दाखेरि that is about 74%। त्यो भनेको चाहिँ is the नेपालको पोलिटिकल हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ this is the first time कि राष्ट्रिय स्वतन्त्र party own the majority seats। त्यो भनेको राम्रो पक्ष हो। अब जाउँ साथीहरू चाहिँ अब जनताहरूको चाहिँ एक्सपेक्टेसन्स कि जनताहरूको पनि आशा हुन्छ कि ओके, मेजोरिटी गभर्मेन्टले यस्तो गर्दाखेरि जो युथ्सहरू they bound to go abroad for working purpose yeah gulf कन्ट्रिजहरूमा। अब दुई तिहाईको सरकार भनौँ न अहिले पनि छ त what's the difference between the previous government र अहिलेको सरकारको चाहिँ अलिकति कुरा गरौँ साथीहरू चाहिँ। अब जाउँ हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन जुन कि भरतपुरको चितवनमा समाप्त भयो। अब त्यसमा पनि कस्तो भयो भने साथीहरू चाहिँ तपाईँ क्रिटिकली यदि यसलाई एनालाइसिस गर्नुभयो भने त्यो big gathering, political gathering of राष्ट्रिय स्वतन्त्र पार्टी कसले फाइनेन्स गरे होला त? त्यत्रो भनौँ न मासु भात, अब अरू के के होला त? Who finance that big gathering? अब नर्मली पोलिटिक्समा साथीहरू चाहिँ अब बिग ग्यादरिङ भनौँ, जसलाई हामीले फाइनेन्समा क्राउड फन्डिङ भनेर भनिरहेको हुन्छौँ साथीहरू चाहिँ, त्यो कुनै किसिमको आन्दोलन होस् या कुनै किसिमको अब पब्लिक ग्यादरिङ एक ठाउँमा भनौँ न कुनै अब भोजभातमा ग्यादरिङ गर्नु पऱ्यो भने समहाउ अब फाइनेन्स त्यहाँ चाहिँ भएकै हुन्छ। त्यो पनि अब when you search about the particularly राष्ट्रिय स्वतन्त्र पार्टीले कति खर्च गरे होला त, द्याट्स अब we could observe कि अब भनौँ 3 दिनको 6 डेजसम्म स्ट्रेस हुँदाखेरि तपाईँको खर्च अनुमान खर्च नै डबल हुन जान्छ साथीहरू चाहिँ। अर्को भनेको चाहिँ अब जुन लिडर्स सेलेक्सन्स, अब त्यहाँ चाहिँ कन्फ्लिक्ट इन the राष्ट्रिय स्वतन्त्र पार्टी एक्जिस्ट, जुन आइडियोलोजीको कुरा they use to state before elections कि अब if they would win the elections this will change भनेर, जुन करप्सन्स अब भनौँ न जिरो लेभलमा जान्छ भनेर। तर what about their own expenditure, जुन कि they normally state that transparency and disclosure। एउटा अर्को पनि अब भनौँ न यो विवादित हामी सामाजिक सञ्जालमा अब पढेकै होला कि सुदन गुरुङजी, who is the present home minister of Nepal from राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँको उहाँले चाहिँ अन्डाको भनौँ न अम्लेट खाँदाखेरि माछाको चाहिँ जुन काँडा हुन्छ त्यहाँ आयो अरे र त्यसपछि चाहिँ अब त्यहाँ फाइन चार्ज गरियो अरे। ओके, अब जाउँ साथीहरू चाहिँ कि जुन सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्ने भनेर जुन भनौँ न उठावास लगाइयो, त्यो बिचरा सुकुम्बासीहरूलाई जहाँ राखियो त्यहाँका खानाहरूमा उहाँहरूको खानामा क्रिया भनौँ न किरा भेट्नु या कुनै किसिमको भनौँ न फुड क्वालिटी नहुनु, त्यसमा चाहिँ फेरि अहिलेको सरकार चाहिँ रेस्पोन्सिबल हुनुपर्छ कि पर्दैन, त्यो भनेको मेरो कन्सर्न हो साथीहरू चाहिँ। र अर्को भनेको हामी भन्दाखेरि अब जुन हाई एक्सपेक्टेसन भन्छौँ, अब नर्मली हामी एज अ इन्डिभिजुअल पिपल कुनै पनि भनौँ न पोलिटिकल कुरो होस् या अरू चिजमा हामीले धेरै एक्सपेक्ट गऱ्यो भने त्यो नहुँदाखेरि कता कता फेरि कस्तो हुन जान्छ भने त्यो dissatisfactions will be spreaded among the general public of Nepal. त्यसले गर्दा हामी भन्न सक्छौँ कि जुन इन्टर्नल कन्फ्लिक्ट भनौँ एमङ the अब लिडर्स अफ राष्ट्रिय स्वतन्त्र पार्टी, जसले गर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको हालत आम आदमी पार्टी, अब तपाईँलाई याद होला कि अरविन्द केजरीवाल जुन आम आदमी पार्टी नोभेम्बर 26, 2012मा स्थापना भएको थियो विथ the hope of कि भनौँ न अब अन्ना हजारेलाई युज गर्दै आम आदमी पार्टी भन्ने बित्तिकै केजरीवालले चाहिँ अब इन्डियामा जुन करप्सन्स मुभमेन्ट त्यतिखेर पनि भएको थियो साथीहरू चाहिँ, but we know that what happen to the Aam Aadmi Party. र आशा गरौँ कि आम आदमी पार्टीको जस्तो हालत राष्ट्रिय स्वतन्त्र पार्टीको नहोस् साथीहरू चाहिँ, किनभने पोलिटिक्समा कस्तो हुन्छ भने उतार चढाउ भइ नै राख्छ फेरि। तर च्यालेन्ज टु the राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै के हो भने चाहिँ अब पब्लिकको सेन्टिमेन्टसँग चाहिँ प्ले गर्दै they won the elections, that's fine. तर आउँदो यो 5 इयर्समा चाहिँ how they could meet their expectations, ताकि विदेशमा यहाँका जुन भनौँ न युथहरू त्यो पढ्नलाई होस् या काम गर्नलाई होस् जाने त्यो वातावरण कमसेकम नहोस्, यहीँको रोजगारी इम्प्लोइमेन्ट अपर्च्युनिटिज भनौँ र अर्को भनेको चाहिँ त्यो वर्किङ इन्भाइरोमेन्ट जुन कि बिजनेस इन्भाइरोमेन्ट भनौँ, जुन कि क्वालिटी अफ वर्क लाइफको कुरा गरिरहेको छु मैले चाहिँ, त्यो भाषणबाजी मात्र गरेर देश चाहिँ चल्दैन पक्कै साथीहरू चाहिँ। यही भन्दै म आजको यो कन्टेन्टलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। आशा गर्छु कि आजको कन्टेन्ट तपाईँलाई मन पर्यो होला। यदि कुनै किसिमको तपाईँको कमेन्ट छ भने please provide your comment and suggestions to me as well. Thank you all of you for watching this video. यदि साँच्चीकै तपाईँलाई लाग्छ कि whatever I stated yeah discuss the overall context of today's political environment, यो च्यानललाई लाइक पनि गर्नुहोला, that is the Finance Guru Pawan Kumar Jha, र सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.